जुङ्गा भएको झप्पै 12 इन्चको तुरी भएको आउनुपर्छ मसँग बिहे गर्नलाई चिक्ने।
ल हेर त।
झ्यारे प्यातेहरू हेर्दिनँ त म। यत्रो यत्रो तुरी बोकेकोहरू नआऊ मेरो अगाडिमा चिक्ने।
अब्बै अब्बै भनेपछि यसको what is the whole definition? Definition एउटा दुईजना त टेप चाहिन्छ नाप्न, वारपार वारपार एन्सर। एकतिर दुईतिर नाप्नु पऱ्यो, दुईतिर होल स्क्वायर गरेर। ल एन्सर is whole square.
तिमीले के तामाङले, सुरज तामाङले भन्थ्यो यतापट्टि आएर फलो गर्दैछु चिक्ने, नआउँदा हुन्छ भाइ।
औ त्यसले त्योसँग बिहा गर्न ह्यान्डसम रहेछ त।
12 इन्चको छ भनेर सोध त पहिला।
यहाँ सबै चिक्ने टिकटकको मसुर मसुर छाडा बोल्नेहरू आएको छ। लास कुदाउने टोलीहरू यहीँ छ सबै।
बिनालाई 1,70,000 पैसा फिर्ता माग अरे।
माग्ने त माग्ने नि, कुन दुनियाँमा छे, कसरी माग्नु? ला हो डगी स्टारले के लेखेछ बङ्गाली, त्यसलाई त बङ्गालीको ठिक हुन्छ अरे तँलाई। यहाँ डगी स्टारले
त्यसको आमा बाउ दिदी सबैलाई बङ्गालीले चाकमा चिक्ने बानी होला। म नेपाली लभर हो, नेपालीको लाडो चाहिन्छ मलाई, ओरिजिनल नेपालीको, बङ्गाली सङ्गाली होइन मा चिक्ने। नेपाली लभर हो, नेपालको छोरी हो, नेपाली चाहिन्छ मा चिक्ने। कुन रन्डीको छोरा हो त्यो भन्ने मा चिक्ने। तेरो आमाहरूलाई चिको होला अनि तै देख्छ सबैलाई मा चिक्ने। तेरो आमाहरूलाई बङ्गालीले चिको भन्दैन, सबैलाई बङ्गाली मनपर्छ मा चिक्ने।
छैन मैले गोरेनी मन पर्दैन।
नेपाली भएर मा चिक्ने तेरो लाडो छैन, तेरो लाडो छैन भन्दैमा सबै नेपालीको लाडो छैन।
सुभाषको 12 इन्ची, 12 इन्ची होइन 9 इन्चको छ अरे भन्नुभयो।
बङ्गालीलाई सान बढाउँछ मादर।
9 इन्चको छ अरे सुभाषको हुन्छ? 9 इन्चको त्यही सुभाष तामाङ।
नेपालीको त लाडै छैन जस्तो बनाउँछ एक दुईवटा छक्काहरूले गरेर मा चिक्ने।
मेरो त छैन नै हो, छैन भन्दा नि हुन्छ। त्यो मुजी के यसो खुचु खुचु पारे बाहिर
अनि तिम्रो छैन भन्दा सबैको छैन मुजी।
अब त्यो 10 बिताको हुँदा पनि त्यो भित्रै झार्ने, टुप्पो छिरेर अनि झार्नु पाए भइगयो त, के जम्मै डुबाउनु पर्यो। बच्चो भइहाल्छ क्या अरे, टुप्पो छिराइ हिँड्यो मजाले।
साइला ल गएँ, अहिले एकछिनमा आउँछु ल।
केला एकछिन कस्तो
अब बेलुका खेल्नुपर्छ मजाले तिमी म प्रीति।
पिती राडी ल्याङल्याङ गर्छ ल।
ल्याङल्याङ त गर्छ त तिमी, धेर ल्याङल्याङ गर्छौ सबभन्दा धेर त।
गर्दिनँ, कसरी गर्छु?
अहिले आज एउटा पनिसमेन्ट त बाँकी छ मुजी, पनिसमेन्ट गरेनौ भने त फेरि तिम्रो पनि खुलित्तै खै आज र भोलि दाइ।
एकछिन यो सकाउन पनिसमेन्ट तिर्देऊ न हो साथी हो मेरो।
छैन सक्यो त अब त।
उहिले भनेको उसको ब्यारिङ हालेको छ अरे सामानमा चाहिन्छ अरे।
दुईटा ब्यारिङ होला। मेरो बुढा कतिवटा सुनाएको थियो थाहा छ नि तिमीलाई, भनिदेऊ त कथा।
12वटा हालेको अरे यसको बुढाको 12वटा।
मान्छेले एउटा दुईटा कुरा नगर, 12वटा ब्यारिङ खाएको मान्छे मान्छेले के सोचेछस्?
अब 18 आइज, 12बाट 18 हाल्ने आइज, 18वटा ब्यारिङै ब्यारिङ आइज।
12 इन्चको अनि 12वटा ब्यारिङ हाल्ने मात्र चम्किया मान्छे
ओइ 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 कोही ब्यारिङै ब्यारिङ झुन्डाएर आइज, 108वटा हाल, 108वटा हाल ल, सानो भयो भने 108वटा हालिदियो अट्टी।
आउँदा हुन्छ। ब्यारिङ हालेर चाहिँ के नै हुन्छ जस्तो लाग्छ क्या मान्छेले।
118वटा हाल्दा तिमीहरूले त त्यो त बोक्नु सक्दैनौ, नाम्लै लाएर यसरी आऊ, यहाँ नाम्लो लाएर यहाँ बाँधेर आऊ ल। 118 एन्सर।
साइला मलाई गुवायो है गए, कस्तो गरेर गुवायो
मलाई पनि ठिकै गुवा आयो।
साइला मलाई गुवायो, कसम गुवायो गयो ल।
केटीको कस्तो हुन्छ केटीको दुलोमा हग्दाखेरि?
हुन्छ मुजी छोरी।
हगेर मुत्दिने झाँटालाई ल, पिओटी पट पट भने भाँडो भाँडो भनेको बिरिया राख्ने,
होइन मलाई कसम गुवायो ल, गएँ ल, अहिले भरे भेटौँ ल।
यिनीहरूको बिरिया यिनीहरूको पुतलीमै हगिदिनु पर्ने हो।
गएँ सान्नु गएँ।